नमस्कार, म अर्जुन गेवाली। यति बेला विशेषतः राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन भैरवामा गएर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई भेटिसकेपछि उहाँका समर्थक भन्दा पनि विशेषतः राज संस्थाका समर्थकहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा बाहिर छन्, उनीहरूले जो तिनकुने घटना भयो चैत 15 गते, त्यस घटनामा आधारित रहेर थुनामा परेका दुर्गा प्रसाईलाई स्वयं आफ्नो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई भेट्न जाँदा पनि उनलाई भेट्न नगएका राजेन्द्र लिङदेन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई भेट्न गएको भन्ने विषयले विशेष त यो राज संस्थावादी कित्तामा हुन्छ। उनका समर्थकहरूले यसलाई क्रिया र प्रतिक्रिया दिएका छन्। अब यो अस्वाभाविक होइन। यो किन अस्वाभाविक होइन भने कहिलेकाहीँ एउटै शक्ति केन्द्रका मान्छेहरू विभिन्न रूप रङमा फरक देखिन्छन्। जस्तो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कृत्य नागरिक कैलाश सिरोहिया, मैले जहिले पनि भन्ने गर्छु नि 12 भाइ 13 भाइ मध्येका 12 भाइ भन्ने मैले त शब्दावली ल्याएको त्यो हो कारण। किनभने 13 भाइ मध्येमा त रवि लामिछाने पनि हुन्, एउटै शक्ति केन्द्रका हुन् यिनीहरू। उनीहरूको पर्सनल तपाईँको के भन्दा कन्ट्राडिक्सन भयो त्यसमा, किनभने उनी पनि मिडियाबाटै आएका मान्छे भए, अब मिडियालाई उनले पनि राम्ररी बुझेका भए। अब अरू मिडियालाई के भयो भन्दा रवि लामिछाने जस्तो जुनियर मान्छे अब उपप्रधान गृहमन्त्री भएको भन्ने होइन, उनीहरूलाई के भन्दा कुण्ठा चाहिँ त्यो हो, त्यो पर्सनल कुण्ठा चाहिँ तपाईँको चाहिँ भयो। त्यो वास्तवमा फेर समाचारको विषयमा लिएर गिरफ्तारीमा होइन, कृत्य नागरिकता प्रकरणमा कैलाश सिरोहिया गिरफ्तारीमा परेपछि त्यति बेला राजेन्द्र लिङदेन र रविन्द्र मिश्रजीहरू कैलाश सिरोहियाको पक्षमा उभिनुभयो र सबै पश्चिमा सञ्चार माध्यमहरूले कैलाश सिरोहियाको पक्षमा वक्तव्य जारी गरे, युरोपियन अमेरिकनहरूले। त्यो अवस्थामा बाबुराम भट्टराईदेखि राजेन्द्र लिङदेनसम्म, रविन्द्र मिश्रसम्म, युवराज घिमिरेदेखि भीमार्जुन आचार्यसम्म सबै के भन्दा कान्तिपुर मिडिया ग्रुपको पक्षमा उभिए। त वास्तवमा के थियो भन्दा कृत नागरिकता प्रकरणको विषयमा थियो, समाचारको विषयमा त थिएन। तर समाचारको विषयमा नहुँदा नहुँदै पनि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के भन्दा पश्चिमा सञ्चार संस्थाहरूले उसको पक्षमा वक्तव्य निकाले। त्यो एउटै शक्ति केन्द्रका उभिएका थिए। देख्दा त अब बाबुराम एकदम गणतन्त्रवादी होइन, अब रविन्द्र मिश्रजीहरू एकदम राजतन्त्रवादी, अहिले राजेन्द्र लिङदेनजीहरू राजतन्त्रवादी, तर त एउटै शक्ति केन्द्रले उभ्याएको थियो। जस्तो अहिले त युवराज घिमिरेजी पनि एकदम संवैधानिक राजतन्त्रवादी होइन, अब भीमार्जुन आचार्यजी एकदम राष्ट्रवादी। त्यो याद गर्नुहोस् है, त्यो के भन्दा त्यो मुद्दा अनुसार हुन्छ। अब त्यो रवि लामिछानेको कन्ट्राडिक्सन के थियो भन्दा एउटै शक्ति केन्द्रभित्रको अन्तर्विरोध थियो। अब जस्तो एकदम प्रष्ट छ, तपाईँको चैत 15 गतेको तिनकुनेको घटनामा जियोनिस्टहरूको अन्तर्राष्ट्रिय सङ्गठन आइडियोको समर्थन त थिएन, तर जेठ 15 गते को जुन राज संस्था पुनर्स्थापना आन्दोलन थियो, अब मान्छे तिनै थिए, पात्र तिनै थिए। अब तपाईँको के भन्छ गिरफ्तारीमा पर्नुभएको भनेको त दुर्गा प्रसाई सहित केही चाहिँ गिरफ्तारीमा पर्नुभएको थियो, तर त्यसलाई त्यो आइडियोले समर्थन गर्यो कि पश्चिमा पकड के भन्छ पकडमा। त्यसैले जस्तो बेबीकिङको कुरा ल्याउनु भयो कमल थापाजीले, हृदयेन्द्र राजा भए अब सबै दलसँग सहमति हुन सक्ने भनेर उहाँ सुरुमै बोल्नुभयो पत्रकार सम्मेलनमै। अथवा त 62-63मै राजाले अस्वीकार गरेको एजेन्डा पनि थियो। अहिलेको ग्लोबल पोलिटिक्समा त त्यो सम्भवै थिएन, त्यो असम्भव कुरा होइन। अब कतिपयले त्यसको विरोध गरे जस्तो गरेर नाति राजाको फेरि प्रचार प्रसार पनि गरे होइन। त्यो सांस्कृतिक राजा र तपाईँको के भन्दा नाति राजा भनेको 62-63मै त्यो इन्डो अमेरिकी क्याम्पबाट आएको कुरा, त्यो अस्वीकृत एजेन्डा हो। अब अस्ति एक दिन गएको थिएँ म नेपाल महिला सङ्घको महासचिव कमला थापाजीले भन्नुभयो त्यहाँ, यो एउटा कहाँको तपाईँको चाहिँ के भन्दा साधना गरेको मान्छे आएर नोना कोइरालालाई यो सुझाएको भन्ने यो पटक्कै होइन। यो अमेरिकनहरूले सुझाए, कटवालले यो एजेन्डा बोकेर हिँडे, गिरिजाप्रसाद कोइरालाले त्यही एजेन्डा बोले हुन्। जबकि कङ्ग्रेस के भन्दा गणतन्त्रमा गइसकेको थियो, तर बेबी किङ उनले बोलिराखेका थिए। त उहाँले अर्ग्यानिक बनाउनु खोजेर त अर्ग्यानिक सर्ग्यानिक होइन, किनभने यहाँका तपाईँको चाहिँ त्यस्ता गुफा सुफामा मठ मन्दिरमा बस्ने धेरै धार्मिक आवरणमा इन्टेलिजेन्स एजेन्सीले चलाएको हुन्छ। अब त्यही मध्येको एउटा पात्र हो। त के भन्दा जेम्स एफ मोरियाटी त्यति बेलाको अमेरिकी राजदूत नेपालबाट जो बिदा भएर जाने बेलामा उनले जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कूटनीतिक मर्यादा विपरीत उनले आक्रोश पोखे, त्यो आक्रोशले पनि प्रस्ट्याउँछ। किन हामीले पुराना कुराहरूलाई बिर्सने गर्छौँ, त्यो आक्रोशले पनि प्रस्ट्याउँछ। त्यसकारण यो अमेरिकन एजेन्डा थियो, किनभने बच्चा राखिदियो, बच्चा त के भन्दा जसरी चलाउनु पनि भयो है। त्यसले जो उहाँ भेट्न के भन्दा राजनीतिक रूपमा जानुलाई अस्वाभाविक रूपमा फेरि लिनु हुँदैन। तपाईँको आफूसित मत भिन्नता छ भन्दैमा गएर भेट्नु राजनीतिमा स्थायी शत्रु मित्र त हुँदैन। तर यो बहस र चर्चा किन भयो भन्दा स्वयं प्रहरी हिरासतमा राप्रपाका रविन्द्र मिश्र र धवल शमशेरलाई भेट्न जाँदा त्यही एउटै मुद्दामा परेका दुर्गा प्रसाइलाई नभेटिकन आउने राजेन्द्र लिङदेन अब रवि लामिछानेलाई भेट्न गइसकेपछि यसले बहस सिर्जना गरेको होइन। अब यो अस्वाभाविक होइन, किन राजेन्द्र लिङदेनजीको पनि केन्द्र वेस्टर्न नै हो, रवि लामिछानेजीको पनि केन्द्र त वेस्टर्न हो। उहाँले अलिकति जस्तो रवि लामिछाने अहिले किन पऱ्यो भने मैले भने नि, जस्तो कान्तिपुरसँगको कन्ट्राडिक्सन पनि एउटै शक्ति केन्द्र बिचको कन्ट्राडिक्सन थियो। जस्तो आरजु राणाहरू जो भुटान नक्कली भुटानी शरणार्थी प्रकरणमा जुन छानबिनको प्रक्रिया उहाँ गृहमन्त्री हुँदा अगाडि बढाउनु भयो, त्यो पनि के थियो भन्दा इन्टरनल थियो, आन्तरिक थियो, किनभने एउटै केन्द्र हो। जस्तो आरजुको पनि अमेरिकन केन्द्र भयो, अब उहाँको पनि रविजीको पनि केन्द्र त त्यही थियो, किनभने उहाँको पार्टीमा अधिकांश अमेरिकन युथ काउन्सिलका सदस्यहरू छन्, एउटै थियो उहाँहरूको। समस्या तपाईँको कहाँनिर भइदियो भने यो दोस्रो जो यो पछिल्लो चुनाव भयो, यो त के भन्दा अघिल्लो वामपन्थी नेकपा विभाजन गरेर छिन्नभिन्न बनाएपछि भएको चुनाव हो। यसमा कम्युनिस्टहरूको बहुमत नपुगोस्, किनभने पश्चिमाहरूको सबै ट्रेडमार्क सिद्ध्याउने हो क्या। त्यो ओली अब फसेको हुनाले अमेरिकन बोकिरहेको छ नि, त्यो एमाले पनि सिद्ध्याउने हो है। त्यो उनीहरूले यहाँ कम्युनिस्ट भन्ने ट्रेडमार्क उनीहरूको लागि अब त्यो काम लागेन, उनीहरूले त्यो महसुस गरे। त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनीहरूले खडा गरेर चौथो शक्ति बनाइदिए। राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गइदियो भन्दा ओली प्रचण्ड गठबन्धनमा गइदियो र त्यो के भन्दा त्यो वामपन्थीको नबनोस् भनेर उसलाई तयार गरेको, तर ऊ त्यही वामपन्थी त होइन, तथापि अब पश्चिमाहरूको लागि के भन्दा हिजो त्यो वामपन्थी ब्यानर पश्चिमाको लागि आवश्यक रह्यो। वामपन्थी ब्यानरमा क्रिस्चियनिटी, वामपन्थी ब्यानरमा अन्य सबै एजेन्डाहरू चाहिँ उनीहरूले ल्याए। अब त्यो वामपन्थी ब्यानरमा घोडा चढ्ने चिनियाहरू आइसकेपछि उनीहरूलाई त्यो समस्या हो भएको यति हो। रविजी त्यो गठबन्धनमा गइदिया हुनाले उहाँ ब्याकफायरमा पर्नुभयो अहिले, अरू कुरा त केही पनि होइन। भनिसकेपछि केन्द्र त एउटै हो। त्यसो भएको हुनाले एउटै केन्द्र भएको हुनाले उहाँ भेट्न जानुभयो, यो बुझिराख्नुहोस् है। र अब अहिले लिङदेनजी कहाँ हुनुहुन्छ त भन्दा अहिले लिङदेनजी पशुपति शमशेर जबरासँग हुनुहुन्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको अन्तर्विरोधमा उहाँ पशुपति शमशेर जबरासँग हुनुहुन्छ है। अब पशुपति शमशेर जबराको छोरा ए छोरी देवयानी राणाको विषयमा त अब धेरै के भन्दा व्याख्या गर्नै परेन होइन। यो सार्वजनिक कुरा भइसक्यो, यो के भन्दा धेरै पटक आइसकेको कुरा भयो।
यो गुण पनि धेरै भएपछि तितो हुन्छ भन्छन् नि, गुलियो भए पनि त्यतातिर नजाउँ, त्यसले त्यहाँ हुनुहुन्छ। अब वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लगेर आइडियोसँग जोड्ने पनि पशुपति शमशेर जबराको समयमा, यो कतिलाई थाहा छ कतिलाई थाहा छैन। आइडियोसँग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई को सम्बन्ध विस्तार गरेको पशुपति शमशेर जबराले, त्यही लिगेसी हो लिङ्गदेनजीको अहिले हो। अब फेरि यो पार्टी तपाईँको के हो भन्दा पञ्चायतमा दलविहीन व्यवस्था थियो, त्यसमा विभिन्न शक्ति केन्द्र थिए। जस्तो चाइनिज रसियन ब्लकबाट केशरजङ रायमाझी हुनुहुन्थ्यो, तथापि उहाँ पञ्चायतको कुनै पनि सत्तामा जानु भएन। उहाँ 46 सालको अन्तरिम सरकारमा शिक्षा मन्त्री हुनुभयो, पछि राजपरिषद सभापति हुनुभयो। जस्तै इन्डियन ब्लकका सूर्यबहादुर थापाहरू थिए, निरञ्जन थापा, उहाँहरू इन्डियन ब्लकको हुनुहुन्थ्यो, कमल थापाजीहरू। अब जस्तै यतातिर गएर पश्चिमाहरूको ब्लकका डाक्टर तुलसी गिरीहरू हुनुहुन्थ्यो। अब जस्तो कीर्तिबाबु हुनुहुन्थ्यो, उहाँको पश्चिमाहरूसँग पनि त्यत्तिकै थियो, चिनियाहरूसँग पनि त्यत्तिकै सम्बन्ध थियो कीर्तिबाबुको। त्यो किसिमको एउटा त्यो व्यवस्थाभित्रको पार्टहरू थिए। 46 सालमा के भन्दा अब एउटा परिवेशमा बहुदल आयो। अब आइसकेपछि यो इतिहास बुझ्न जरुरी छ, किनभने अब देशभरि त पञ्चायत पञ्चहरू थिए, पञ्चायतका सङ्गठनहरू थिए। सुरुमै के भन्दा अब पञ्चहरूले अब के आउँछ त माथिको भनेर हेरिरहेको थिए। यदि राप्रपा सुरुमै खोले भए ती पञ्चहरू काङ्ग्रेस कम्युनिस्ट बन्ने थिएन। इन्डियनहरूले के चलाखी गर्दै भने सूर्यबहादुर पनि इन्डियन, लोकेन्द्रबहादुर चन्द पनि इन्डियन, दुइटै इन्डियन। हेर्नुहोस् होइन, जब तपाईँको त्यहाँनिर देशभरिका पञ्चहरू काङ्ग्रेस कम्युनिस्ट बने, त्यसपछि बल्ल राप्रपा भन्ने पार्टी बनायो उनीहरूले। एउटा त्यो बनाउँदा पनि कस्तो बनायो भन्दा एउटा थापा बनायो, अर्को चाहिँ चन्द बनायो। किनभने त्यो अब तपाईँको चाहिँ पञ्चायतका ती वर्गीय सङ्गठनका सदस्यहरू ती सारा के भन्दा कोही काङ्ग्रेस बने कोही कम्युनिस्ट बने। त्यसपछि बल्ल उनीहरूले पार्टी बनाए, किन त्यो छिन्नभिन्न पार्नु थियो कि तलको ग्रासरुट छिन्नभिन्न पार्नु थियो। त्यसैले इन्डियनहरूले आफ्नै पक्षका दुईटा उभ्याए त्यहाँ, एउटाले चन्द भनेर गठन गर्यो, अर्कोले थापा भनेर गठन गर्यो। सम्भवतः तपाईँको मलाई लाग्छ 48को निर्वाचनमा सूर्यबहादुर थापाकोले एउटा जित्यो, लोकेन्द्रबहादुर चन्दकोले 3 सिट जित्यो, 3 सिट जित्यो। अब संसदीय व्यवस्था कङ्ग्रेस मेजोरिटीमा आयो, निकटतम प्रतिद्वन्द्वीको रूपमा नेकपा एमाले थियो, अन्य पार्टीहरू पनि रहे, संयुक्त जनमोर्चा नेपाल, नेमकिपा लगायतका पार्टीहरूले पनि प्रतिनिधित्व गरे त्यहाँ। काङ्ग्रेसभित्र जो अन्तर्विरोध सिर्जना भयो, त्यही समयमा मदन भण्डारीको षड्यन्त्रपूर्वक हत्या गरियो। त्यसपछि मध्यावधि भयो 51 सालमा। मध्यावधि हुँदाखेरि त्यो 48 सालमा जुन थापा र चन्द भनेर खोलेका थिए, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै भयो। एउटै हुने बित्तिकै यसले चाहिँ के भन्दा फेरि जनमत आफ्नो स्पेस चाहिँ बनायो। जस्तो 21 सिट प्रत्यक्ष जित्यो, 49 सिटमा निकटतम प्रतिद्वन्द्वी थियो। अब 49 सिट निकटतम प्रतिद्वन्द्वी भनेको त जित्ने सम्भावना हो, अनि अब 21 सिट त जितेकै छ। जस्तो सरकार बनाउने कुरामा निर्णायक रह्यो, होइन, बहुमत कुनै पनि दलको नआउँदाखेरि सरकार बनाउने कुरामा निर्णायक रह्यो। त्यसपछि कहिले एमाले बोक्छ लोकेन्द्रबहादुर चन्द हुने, कहिले काङ्ग्रेसले बोक्छ सूर्यबहादुर थापा हुने भयो। अब फेरि इन्डियनहरूको लागि त यो टाउको दुखाइ भयो, सिद्धिएका पञ्चहरू होइन। अब त्यो जे जस्तो भए पनि ग्रासरुट त तपाईँको के भन्दा अब राजाको जनमत बोकेको ग्रासरुट भयो, त्यो सूर्यबहादुर या लोकेन्द्रबहादुरको अनुहार हेरेको ग्रासरुट त होइन, ग्रासरुट त रियल राजाको ऊ बोकेको ग्रासरुट भयो। त्यो इन्डियनहरूको टाउको दुखाइ भयो। टाउको दुखाइ भइसकेपछि उनीहरूले 56मा आउँदा फेरि छिन्नभिन्न बनाए। यो निरन्तरता तपाईँको हो राप्रपाको।
राप्रपाको रियल परीक्षण, यसको राष्ट्रवादको परीक्षण कहाँ भयो भन्दा 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा। त्यति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अब जलस्रोत मन्त्री पशुपति शमशेर राणा, परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी, राष्ट्रिय सभामा राजेश्वर देवकोटा हुनुहुन्थ्यो। मलाई लाग्छ राजेश्वर देवकोटा र रविन्द्रनाथ शर्मा राष्ट्रिय सभामा हुनुहुन्थ्यो। महाकाली सन्धिले ठुलो बहस ल्यायो नेपालमा, एकीकृत महाकाली सन्धिले ठुलो बहस ल्यायो र धेरैको अपेक्षा के थियो भन्दा टनकपुर राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध मदनजी चाहिँ एकदम लड्नुभएको संसदमा, एमाले राष्ट्रियताको अडान बोक्छ भन्ने थियो। अब त्यस विपरीत अहिलेको माधव नेपाल र ओली नाङ्गो रूपमा राष्ट्रघाती महाकाली सन्धिको पक्षमा उभिए। हेर्नुहोस्, उभिए। त्यसले एमालेभित्र ठुलो अन्तर्विरोध सिर्जना गर्यो। अब अहिलेका वैकल्पिक केन्द्रीय सदस्यमा 1 नम्बरमा हिरण्यलाल श्रेष्ठ हुनुहुन्थ्यो। अहिलेका सभामुखलाई 5 नम्बरकोलाई ल्याएर ओलीले कृत्य बहुमत पुर्याएर महाकाली सन्धि पास गर्ने भनेर मध्यरातमा महाकाली सन्धि पास गरे। सभामुख रामचन्द्र पौडेल हुनुहुन्थ्यो अहिलेको राष्ट्रपति, प्रतिपक्षी दलको नेता माधव नेपाल, 1 खरब 20 अरब, अझ उहाँले त कति रुपियाँ कति पैसा पनि भन्नुहुन्थ्यो आम्दानी हुन्छ भन्ने। पशुपति शमशेरले त अहिलेसम्म मैले जीवनमा गरेको सबभन्दा राम्रो काम महाकाली नै भन्नुहुन्छ। पनि अहिले लिङदेन त्यही पशुपति शमशेरसँग हुनुहुन्छ है, त यो बुझिराख्नुहोस्। उहाँले यो पछिल्लो अन्तर्वार्ता पनि दिनुभएको छ। मलाई लाग्छ हाम्रो एकजना ठाकुर बेलबासालाई दिएको पछिल्लो अन्तर्वार्ता, उहाँले अहिले पनि मैले जीवनमा एकदम राम्रो काम गरेको मध्ये महाकाली हो भन्नुभएको छ आजको दिनमा पनि। मैले यो प्रश्न सोधेको थिएँ राजेश्वर देवकोटा, तपाईँ त अब राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक, त्यसको घोषणापत्रदेखि लिएर सबै कुरा तयार गर्ने मान्छे भए, तर तपाईँ राष्ट्रवादी, आखिर तपाईँ बाहेक त राष्ट्रिय प्रजातन्त्र पार्टीमा त कोही पनि के भन्दा देखिएन। सुरुमा बाबु मैले यो कुरा उठाएँ होइन, महाकाली सन्धि के भन्दा देशको लागि घातक छ भनेर, तर अब कुरो उठाएँ सबैले ठिकै हो भने अन्तिममा त सबै के भन्दा बिकिसकेका रहेछ। हेर्नुहोस्, यहाँसम्म कि मैले त प्रकाश चन्द्र लोहनीजी त जानुहुन्छ भन्ने अपेक्षा गरेको थिएन, उहाँ समेत जानुभयो। म त बाबु एक्लै भएँ महाकाली सन्धिको अब विपक्षमा त राष्ट्रिय प्रजातन्त्र पार्टीबाट त मै मात्रै भएँ। राष्ट्रिय सभामा भएको रविन्द्रनाथजी पनि उभिनुभयो महाकालीकै पक्षमा। यी रियल मण्डलीहरूको परीक्षण, किनभने अब पञ्चायतभरि राजाको कमान्डमा थियो र यिनीहरूले के भन्दा देशद्रोह गर्न पाएन। मैले यहाँनिर भनेको है, के भन्दा त्यहाँ राजाको कमान्डिङ थियो नि त, रेफ्रीको रूपमा त के भन्दा राज संस्था थियो, दायाँ बायाँ गर्न पाएन, त्यस कारण यिनीहरूको मुकुन्डो चाहिँ उत्रिएको थिएन त्यति बेला। 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा यी मण्डलीहरूको र यी पञ्चहरूको मुकुन्डो निर्वस्त्र रूपमा उभियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्न थियो, तर कीर्तिनिधि विष्ट, मरिचमान सिंहहरू महाकाली सन्धिको विरुद्धमै हुनुहुन्थ्यो। कीर्तिबाबु त अब मैदानमै हुनुहुन्थ्यो त्यो महाकाली सन्धि विरोधी आन्दोलनमा, किनभने हामी पनि थियौँ। तर जो यो राप्रपा भन्ने नामको पार्टी थियो, यसमा एकजना राजेश्वर देवकोटा बाहेक यी सबै देश बेच्नका निमित्त हस्ताक्षर गरेका हुन् होइन। परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो, जलस्रोत मन्त्री हाम्रो पशुपतिजी हुनुहुन्थ्यो। त्यो पशुपतिको डमी अहिलेको राजेन्द्र लिङदेन हो, यो बुझिराख्नुहोस् है। त्यसले अब यो पशुपति को हुन्? देवेन्द्र राणाको विषयमा त मैले अब टिप्पणी नगरौँ भने किन गुण पनि धेरै तितो हुन्छ। त्यो इन्डियनसँगको कनेक्सन त त्यो रह्यो, यो आइडियोसँग जोड्ने पनि उनी हो, यो बुझिराख्नु होला। जब राप्रपा नेपाल र उनीहरूको ऊ एकीकरण भइसकेपछि त्यो कनेक्सन हो अहिलेको आइडियोसँगको होइन, त्यो सम्बन्ध हो आइडियोसँग राप्रपाको। त्यसकारण यो के हो भने यो राष्ट्रियता, धर्म, संस्कृतिको विषयमा जस्तो के हुन्छ भने तपाईँले प्रत्यक्ष देखिएकोसँग डराउनु पर्दैन। तर अब भेष बदलेर आएकोसँग त झुक्किन्छ नि मान्छे, हैन? भेष बदलेर आयो भने त तपाईँको चाहिँ झुक्किन्छ। हेर्नुहोस्, जस्तो रावण तपाईँको त्रेतायुगमा सीतालाई हरण गर्दा त भेष बदलेर आएका थिए नि, लक्ष्मणले त लक्ष्मण रेखा कोरिदिनु भएको थियो, रावणलाई त्यो कुरा थाहा थियो पहिले। भनेपछि रावण के भन्दा साधुको भेषमा आयो भिक्षा माग्ने गरी। अब मैले त्यो लक्ष्मण रेखा क्रस नगरिकन भिक्षा लिन्न भने अब आएको जोगीलाई त्यत्तिकै फर्काउनु हुन्न भनेर सीताले भिक्षा दिँदाखेरि अपहरण गरेर लायो। रावण भन्ने त थाहा थिएन। यो राप्रपा भनेको ठिक त्यही रावण प्रवृत्तिको सबभन्दा खतरनाक एम्बुस हो यो। किन जस्तो काङ्ग्रेस, एमाले, माओवादी त देखिएको छ तपाईँको, त उनीहरू के भन्दा प्रष्ट रूपमा छन्, त्यहाँभित्र फरक विचार राख्नेहरू पनि प्रष्ट छन्। यो त के छ भन्दा त्यो आवरणभित्र अब कुरा के गर्छ, राष्ट्रवादको कुरा गर्छ पहिले, हैन? अब यहाँ तपाईँको चाहिँ के भन्दा महाकाली गर्ने शेरबहादुर ओली, माधव नेपाल राष्ट्रघाती हुने, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेरहरू अनि अहिलेको राप्रपा राष्ट्रवादी हुने भन्ने कहीँ हुन्छ? यो प्रश्न गर्नुहोस्। अनि यही धर्मनिरपेक्ष संविधान अन्तर्गत शपथ खाएर सरकारमा जाने राजेन्द्र लिङ्गदेन, कमल थापाहरू राष्ट्रवादी हुने अनि प्रचण्डहरू राष्ट्रघाती हुने भन्ने हुन्छ, उनीहरूको क्याबिनेटमा यिनीहरू बस्ने चाहिँ राष्ट्रवादी हुने त्यो हुन्छ क्या? यी एम्बुस हुन्, यी एम्बुस हुन्। अब अहिले जो राप्रपाभित्रको अन्तर्विरोध छ, यो अन्तर्विरोध यसको प्रारम्भदेखिको अन्तर्विरोध हो। जो जति बेला चन बन्यो, थापा बन्यो, होइन, त्यही हो। अब अहिले भन्दा करिब करिब चन, त्यति बेलाको चन प्रवृत्तिको नेतृत्व पशुपति शमशेर राणा र आइडियोसँग अब जोडिएको यो पार्टीको राजेन्द्र लिङ्गदेनले गरिरहेका छन् भने त्यति बेलाको थापा क्याम्पको अब प्रतिनिधित्व प्रकाश चन्द्र लोहनी, धवल शमशेर राणाहरूले गरिरहनु भएको छ। यसको जग यो होइन, यो पार्टी कुनै राष्ट्रवादी पनि होइन, यो कुनै धार्मिक पनि होइन, होइन, यो आम नेपालीले के भन्दा बुझ्न जरुरी छ। अब विशेष त अझ यहाँ राप्रपाले राजा ल्याइदिन्छ भनेर हिँडेका, अब जस्तो अहिले त अहिलेका यी नयाँ तपाईँको चाहिँ भन्छन् नि यो नवीन राप्रपा भन्ने, होइन, अब यी साइबर स्यालहरूले त कति बुझेका छन् इतिहास, होइन, अब यिनले त यसको गहिराई पनि कति बुझेका छन्। त्यसले यो हो यसभित्रको अन्तर्विरोध र यो अन्तर्विरोधलाई नबुझिकन राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ बुझ्न चाहिँ सकिँदैन। र यो फेरि तपाईँको वास्तविक पार्टी चाहिँ होइन। जस्तो यसमा भएका मान्छेहरू के हुन् भन्दा पर्सनल प्रभावको आधारमा चुनाव जित्ने होइन, यो के भन्दा पार्टीगत सङ्गठनको मत, सङ्गठनात्मक तपाईँको चाहिँ के भन्दा जनमतका आधारमा यो निर्वाचन परिणाम चाहिँ यो पार्टीमा देखिँदैन। के भन्दा त्यो प्रत्यक्ष आफ्नो व्यक्तिगत प्रभाव, जनताको बिचमा आफूले स्थापित गरेको व्यक्तिगत प्रभावका आधारमा निर्वाचित हो समग्र के भन्दा पार्टीगत जनमत भन्दा पनि, होइन, यसलाई चाहिँ त्यसरी हेर्नुपर्छ। अब अहिले त के भन्दा जस्तो युवक सङ्गठनको उसमा कुटाकुटै भएछ, राजेन्द्र लिङ्गदेनजीले स्थगित गर्नुभएछ। अब यसको अर्को के छ भने यो धेरैलाई थाहा छैन, किनभने मैले यो संयोग फेरि मैले यो पार्टीको शिकार बनेका दुइटैसँग धेरै अन्तिमसँगै सम्बन्ध रह्यो मेरो, जस्तो राजेश्वर देवकोटासँग पनि रविन्द्रनाथ शर्मा पनि। किन मलाई राजेश्वर देवकोटाले त जहिले पनि तपाईँ उहाँले सुरुमै उहाँले राप्रपा राष्ट्रवादी पनि खोल्नुहुन्थ्यो, म त उहाँ एउटा इतिहाससँगै बोकेको हुनाले म इतिहासका घटनाक्रमहरू प्रत्यक्ष साक्षी, अब म त्यो किसिमले जान्थेँ। उहाँले एक दिन मलाई भन्नुभएको थियो, म तपाईँलाई मेरो पार्टीमा आउनुहोस् पनि भन्दैन, तपाईँ वामपन्थी पृष्ठभूमिबाट आउनुभएको, तपाईँ अरू कुनै पार्टीमा पनि नजानुहोस्, किनभने तपाईँ जस्ता स्वतन्त्र मान्छेहरू पनि चाहिन्छन्।
हैन, जसले खबरदारी गरोस्, हाम्रा कमी कमजोरीलाई पनि खबरदारी गरोस्, त्यो चाहिन्छ। त्यो उहाँमा अत्यन्त प्रजातान्त्रिक खालको त्यो खालको चिन्तन थियो। त्यो त एकदम डेमोक्रेट चिन्तन हो नि त। मान्छेले भन्दाखेरि अब त्यस्तो मेरो पार्टीमा आउनुहोस् उहाँले कहिले पनि भन्नु भएन, तपाईँ मेरो पार्टीमा आउनुहोस् पनि भन्दैन, र तपाईँ जस्तो मान्छे स्वतन्त्र नै बस्नुपर्छ। अब यो पार्टी तपाईँको के हो भने यो अब अहिलेका नयाँलाई त अब यो विषयमा त के छ भने त केही पनि जानकारी छैन, होइन। यो पार्टी त्यो विगतको जुन जुन पावर सेन्टरसँग जोडिएको थियो त्यसको नसोभन्दा बाहिरबाट यो अगाडि जान चाहिँ सकेको छैन, किनभने यसको नसो भनेको त्यही छ। त्यसकारण अहिलेको अन्तर्विरोध यो पनि हो। जस्तो अब त्यति बेला राप्रपा नेपाल थियो, 64 तपाईँको यो 62 63 पछि राप्रपा नेपाल गठन भयो। त्यो राप्रपा नेपाल गठन गर्ने त रविन्द्रनाथ शर्मा, कमल थापा होइन। यहाँ अहिले के भन्छ, अप्ठ्यारो अवस्थामा कमल थापाले राजतन्त्रको एजेन्डा बोकेको भन्छन् नि, त्यो पटक्कै होइन, रविन्द्रनाथ शर्माले, यो बुझिरहनुहोस् है। यसको अध्यक्ष हुनुभयो उहाँ, राप्रपा नेपालको अध्यक्ष हुनुभयो 64 पछि। किन भन्दा अब रविन्द्रनाथको इन्डियनसँग राम्रो सम्बन्ध, भएको हुनाले उनीहरूले एकछिनको लागि उहाँ चाहिँ अध्यक्ष हुनुभयो। पछि एक दिन मलाई बोलाउनु भयो रविन्द्रनाथ शर्माले, गएँ, चाहिन्छ अर्जुन बाबु, म यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष भएँ, अब यसलाई पार्टी कसरी बनाउने भने मैले खै हेरौँ त लिस्ट भने, मैले हेरेँ तपाईँको यो 12 जना मण्डली हुँदासम्म यो पार्टी बनेछ भने म अर्जुन गेवाली नै होइन। त्यसरी हाँसो पनि भयो। अनि तपाईँ हामीप्रति बायस हुनुहुन्छ पनि भन्नुभयो, होइन ठिक छ यो हेर्दै जानु होला भन्नुभयो। पछि त्यो दरबार वरिपरिको एउटा जो घेरा छ, वास्तवमा उनीहरूले कमल थापाजीलाई उचालिनु भयो कमल थापाजी। अब त्यो राप्रपा नेपालमा रविन्द्रनाथ शर्मा र कमल थापा उसलाई राजेश्वर देवकोटालाई त्यहाँबाट निस्केर जाने वातावरण कमल थापाले बनाउनु। यो हेर्नुहोस्, जो संस्थापक हुन् राप्रपाका, त्यहाँबाट हिँडेर जाने वातावरण बनाउनु कमलजीले। जसले कमल थापालाई हराए नि त्यही शक्तिले, होइन, त्यही शक्तिले गराए। अनि रविजीले बोलाउनु भयो एक दिन, आज राजेश्वरजीकोमा आउनुहोस् न तपाईँ पनि यसो आउनुभयो। अनि तपाईँले भनेको कुरा पुग्यो भन्नुभयो। के पुग्यो भने अब कमल थापाको प्रस्तुति यस्तो भयो कि अब राजनीति त हाम्रो छैन, अब हामीले हाम्रो राजनीति सकियो, त्यही पनि अब मलामी कहाँ छन् भन्दा यहीँ छन्। त्यसो भए हुनाले त्यति बेला पशुपतिजीको छुट्टै राप्रपा थियो, त्यसैले मलामीको लागि पशुपतिको राप्रपा छ, कमसेकम उनी त माधवराज सिन्धियाका ज्वाइँ हुन् होइन, अब सिन्धिया परिवारको मान्छे, अब त्यहाँ बिहा गरेको मान्छे, उनको त एउटा लेभल छ। अब यो यहाँ हामीलाई अपमान गर्नेहरूको त अब लेभल पनि के हो, त्यसैले त राजनीति चाहिँ छैन बाबु। तपाईँले चाहिँ के भन्दा मण्डलीहरूलाई चिन्नु भएको रहन्छ, मैले मर्ने बेलासम्म मण्डली के भन्दा चिनिया रहन्छु, यही हो होइन। भनेपछि अब त्यहाँ रविन्द्रनाथ शर्मा र त्यो पार्टीको संस्थापक राजेश्वर देवकोटा समेत नहटाएको त्यो गिरोह हो क्या राप्रपा भन्ने। अन्तिममा आफैले स्थापना गरेको राप्रपा नेपाल छोडेर मलामीको लागि भनेर त्यहाँबाट अपमानित भएर उहाँहरू बाहिर निस्कनुभयो। त्यसैले राप्रपालाई बुझ्दा यसरी बुझ्नुपर्छ, यो कुनै राजनीतिक समूह होइन, यो नितान्त यो हुक्के ढोके बैठके होइन, यस खालका अराजक यो सुप्रिम मण्डलीहरूको एउटा गिरोहहरू। अब जस्तो राजेन्द्र लिङ्गदेनले पछिल्लो बनाउँदा पनि के भन्दा ठ्याक्कै त्यही बनाएको छन्, त्यही चरित्रबाट आएका हुन् उनी। स्कुलिङ त्यही मण्डली चरित्रबाट आएको क्यारेक्टर हो उनको त, किन भन्दा कुनै राजनीतिक क्यारेक्टर त होइन नि त। तपाईँले केही दिन पहिला हेर्नु भने एउटा आलोचना गरेर राजनीतिमा त आलोचना हुन्छ नि, आलोचना हुन्छ, त्यसको प्रति आलोचना हुन्छ होइन। एकजना आलोचना गर्ने तपाईँको चाहिँ युवालाई हेलमेटले हानेको त तपाईँको त भिडियो नै बाहिर आयो। किन त्यो मण्डली क्यारेक्टरबाट आएको चिन्तन हो त्यो, होइन। त्यसले यो अहिलेको राप्रपाविदको अन्तर्विरोधलाई हेर्दा यसको त ऐतिहासिक जग जति बेला प्रारम्भ हुँदा थापा र चन्दबाट भयो, त्यसबाट हेर्नुपर्छ। र अब रवि लामिछानेकोमा हाजिर लगाउन को को गयो भन्दा ठ्याक्कै कान्तिपुर पब्लिकेसनको मोडालिटी देखिन्छ। जस्तो बाबुराम भट्टराई गए, बाबुराम भट्टराईको परिचय धेरै दिनु पर्दैन, ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत अब स्कलरसिप दिएर पठाए। ठ्याक्क रससँग जोइन्ट भएर माओवादी हिंसाको प्रारम्भिक चरणमा उनी त्यहाँबाट उनको उदय भयो। धेरै व्याख्या चाहिँ उनको चाहिँ के भन्दा धेरै कुरा आइसकेको हुनाले गर्नु परेन। जस्तो बाबुराम भट्टराईको जुन सेन्टर हो तपाईँको के हो भन्दाखेरि राजेन्द्र लिङ्गदेनको पनि सेन्टर त्यही हो, पशुपति शमशेरको सेन्टर त त्यही हो नि त, होइन? राजेन्द्र लिङ्गदेनको पनि सेन्टर त्यही हो, होइन? त्यो के भन्दा इन्डियन कनेक्सन वेस्टर्न भनेपछि अब जनधरातल त रहेन यिनीहरू। जस्तो अब राजेन्द्र लिङ्गदेनको राजा बेच्ने कुरा त सकियो नि त। अहिलेसम्म त के भन्दा राजा देखाएर ठगी खाएको थिए, त्यो कुरा त इन्ड भयो, उनका त सबै कुरा आए। भनेपछि अब एडजस्ट कहाँ हो त भन्दाखेरि एडजस्ट हुनलाई त आफ्नो सेन्टर खोजेर जानु पर्यो। अब अहिले तपाईँको के भन्दा जनमानसमा के छ भने अब सहकारी प्रकरणमा गिरफ्तारीमा परे पनि अब सरकारले के भन्दा उनलाई तपाईँको के भन्दा जमानतमा बाहिर छोडिदिएर सत्तैमा लगेर खेलाएको भए छिटो सकिन्थ्यो होला रवि लामिछाने। तर अब जनता भनेको त के हो भन्दा सेन्टिमेन्टमा जान्छ होइन, किन मिसनरी त्यस्तो बनाइदिएछ। अब उनको चार्म फेर रहिरह्यो, यो मैले देखेको होइन, उनको चार्म रहिरहेको हुनाले अब यिनीहरू के भन्दा त्यहाँ एडजस्ट भएर अब सेन्टर त त्यही हो, सेन्टरले त्यहाँ पठायो, जस्तो मालिकले के भन्दा आदेश दियो र न गए होइन। अब यहाँ तपाईँको यहाँको प्रहरी वृत्तमा रहेको अब चैत 15 को फेरि आफ्नै साथीसहित त त्यहाँ त राप्रपाका पनि परेका छन् नि, धवल शमशेर राणा रविन्द्र मिश्रजी त राप्रपाकै हो। उहाँहरूलाई भेट्न जाँदा पनि अब दुर्गा प्रसाई भेट्न नजाने राजेन्द्र लिङ्गदेन भैरवा गएर भेट्नु कि आदेश तामेली गरेको त हो। जस्तो भैरवा गएर बाबुराम भट्टराईले भेट्नु कि आदेश तामेली गरेको त हो। त्योभन्दा कि सेन्टर एउटै हो नि त, मालिकले त्यहाँ पठाए। जस्तो हिजो कान्तिपुरसँग कन्ट्राडिक्सन हुँदा मालिकले कान्तिपुरको उसमा पठाए, त्यसको पक्षमा उभिए होइन। अब मालिकले फेरि त्यहाँ पठाए, त्यसले मालिकले जहाँ पठाए त्यहीँ जाने हो। नोकरहरूको त त्योभन्दा माथिको हैसियत त हुँदैन नि त, होइन। त्यसैले यो रूपबाट बुझ्न जरुरी छ। अब यो अहिले तपाईँको बदलिदो विश्व भू राजनीति र ग्लोबल पोलिटिक्सले अब बिचमा रहेर खेल्ने ठाउँ चाहिँ कसैको पनि दिँदैन। त्यो ठ्याक्कै ध्रुवीकरण, जस्तो ओली विद्या भण्डारीको सदस्यता रोक्नेसम्म चाहिँ तपाईँको चाहिँ आयो नि। यो काङ्ग्रेस तपाईँहरूले यो आश्चर्य नमान्नु होला, जस्तो काङ्ग्रेस पनि विभाजन हुने र ओली र तपाईँको के भन्दा आरजु गठबन्धन, अब देउवा त के छ, देउवा त सिनाइल भइसकेका छन्, सबै गर्न त आरजुजीले हो। त्यो एउटै गठबन्धन बन्यो भने र त्यसमा राजेन्द्र लिङ्गदेनजीको गठबन्धन पनि बन्यो भने आश्चर्य चाहिँ नमान्नु होला, किनभने एउटै सेन्टरले त्यो चाहिँ बनाउन सक्छ। किनभने अब मदन हत्याको समयको जुलिया चाङ ब्लक अब आरजुजीको विवाह गराइदिने अमेरिकी सेन्टरदेखि त्यति बेलाको गृहमन्त्री शेरबहादुरजी, त्यसपछि उदय भएको माधव तपाईँको चाहिँ ओलीजीहरूको उदय होइन, र अहिलेको ओलीजीको प्रस्तुति जस्तो उहाँले हिजो बोल्नु पनि भयो, अब यो गठबन्धन भनेको अहिले मात्रै होइन, यो निर्वाचन पछिसम्म पनि रहन्छ भन्नुभयो उहाँले, होइन। यो सिआइएको काम गर्ने यो कतिपय आफूलाई अधिकारकर्मी भन्नेहरूले पनि यो 2-3 महिना पहिला भनेका थिए, मैले नाम नभनौँ, उनीहरूले पनि यो भनेका थिए। हिजो त ओलीजी नै बोल्नुभयो भनेपछि यो गठबन्धन हुनसक्छ, यसमा लिङ्देनजीलाई पनि जोड दिन सक्छ अथवा नयाँ किसिमको समीकरणहरू बन्न सक्छन्, होइन। जस्तो विद्याजीलाई रोक्नको कुरा के भन्दा विद्याजी आउने बित्तिकै वामपन्थी समीकरणतर्फ जाने भयो, त्यसले दिशा लिने भयो नि त, होइन। त्यो नहोस् भन्नका निमित्त अमेरिकी किताबबाट विद्याजीलाई रोक्ने कोसिस भएको, तथापि उहाँ रोकिनुहुन्न, यो ढुक्क हुनुहोस्, किनभने यो ग्लोबल पोलिटिक्सको कुरा हो। उहाँ अब राष्ट्रपति भइसकेपछि उहाँले आफ्नो अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यही किसिमले विकास गर्नुभएको छ। उहाँ हिजोको विद्या भण्डारी होइन, उहाँ चाहिँ के भन्दा रोकिनुहुन्न, त्यो चाहिँ जान्छ, अगाडि जान्छ नै। त्यो ओलीले रोकेर अथवा यो चाहिँ के भन्दा यस्ता यो शङ्कर पोखरेल जस्ताहरू यो तपाईँको चाहिँ रोकेर रोकिँदैन। यहाँ तपाईँको भारतमा नरेन्द्र मोदी त पश्चिमाहरूसँग नसकेर घुँडा टेकेर चाहिँ के भन्दा चिनियाहरूको शरणमा चाहिँ पुग्न पर्ने अवस्था भयो, यिनीहरूको मालिक त होइन। अब यो नोकरहरूले थामेर यो तपाईँको चाहिँ थामिन्छ यहाँ, होइन। त्यसले त्यो स्वाभाविक हो। जस्तो राजेन्द्र लिङ्देनजीको राजतन्त्र के भन्दा नारा हो, एजेन्डा होइन। कमल थापाको पनि नारा हो, एजेन्डा होइन उहाँहरू, होइन। उहाँहरू त राजा आउने नआउने कुरासँग सरोकार होइन, त्यो राजाको नामबाट उहाँहरू आफ्नो जनमत बनाएर पार्टी साटी। अब फेरि यसको अर्थ धवल शमशेर तपाईँको चाहिँ त्योभन्दा बाहिर फेरि एजेन्डामा चाहिँ कहाँ छन् त भन्दा अस्ति त उनी कहाँसम्म बोल्यो भने अब छोरी राजाको कुरा गरे, त्यो पश्चिमाकै एजेन्डामा छ नि, उनी पनि इन्डो पश्चिमाकै एजेन्डा। अब उता प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, उहाँ महाकाली सन्धि गर्ने समयको परराष्ट्र मन्त्री, महाकाली सन्धिमा मतदानै गरे मान्छे, होइन, उदारवादमा विद्यावारिधि गरेको मान्छे। यो केवल यसको प्रारम्भको त्यही थापा र चन्द गुटको त्यो इन्डियनहरूकै एउटै गुट हो क्या, जस्तो इन्डियन घेराभित्रको पश्चिमाको फरक गुट, होइन। त्यसले यो त्यो अन्तर्विरोध हो, होइन। त्यसले यसलाई हेर्दा अब अहिले रविजीसँग यिनीहरू जानुको अर्थ के हो भन्दा ध्रुवीकरण क्लियर हुन्छ। जस्तो पहिला इन्डियन र पश्चिमाहरू पनि सँगसँगै जान सम्भव थियो नेपालमा, अब इन्डियन र पश्चिमा पनि सँगसँगै त्यति सम्भव नहोला। किन नहोला भन्नुहुन्छ भने सम्भवतः नरेन्द्र मोदीको चीन भ्रमणले दक्षिण एसियाको राजनीतिमा एउटा कोर्स ल्याउँछ। अब मोदी नै पश्चिमाबाट अलग थलग भइसकेको अवस्थामा अहिलेको इन्डियाको संस्थापन पक्ष र पश्चिमाहरू सँगसँगै जान सम्भव छैन, होइन। सम्भव नरहेको अवस्थामा अब तपाईँको चाहिँ के भन्दा इन्डियन ब्यानर मार्फत पश्चिमासँग रहेर खेलेका पङ्क्तिहरू पनि ध्रुवीकरण हुनुपर्ने अवस्था चाहिँ भोलि चाहिँ के भन्दा सिर्जना हुन सक्छ, होइन, सक्छ। त्यो अवस्थामा जस्तो रवि लामिछाने त के भन्दा पश्चिमा कित्ताबाट आएका भए, होइन, करिब करिब राष्ट्रिय स्वतन्त्र पार्टीको त संरचना नै त्यही हो। तथापि त्यहाँ पढा लेखेका अब तपाईँको के भन्दा मान्छेहरू छन्, तर उनीहरूले ग्लोबल पोलिटिक्स कति बुझेका छन्, त्यो त के भन्दा आदेश तामिल गर्ने कुरा हो। त्यसकारण एउटै शक्तिले पठाए, जस्तो बाबुरामजी र लिङ्देनजीलाई भेट्न सम्बन्धित शक्ति केन्द्रले पठाए, किनभने एकै ठाउँ हो। अब जस्तो हिजो कान्तिपुरको पक्षमा उभिने पनि उसैले पठायो। अब कान्तिपुरसँग फेरि रविजीको के भन्दा कन्ट्राडिक्सन थियो, त्यो पर्सनल उहाँहरूको जुन के भन्दा पर्सनल टकरावको कन्ट्राडिक्सन हो, एजेन्डागत कन्ट्राडिक्सन चाहिँ थिएन। तथापि त्यो मुद्दा फेरि कृत्य नागरिकता प्रकरणमा हो, समाचारको विषयमा होइन। त्यो जे थियो कान्तिपुरमाथिको कारबाही ठिक थियो, त्यो जोसुकै होस् सरकारमा। अब अहिले उनीहरूले त्यहाँ पठाए। अर्को है, अर्को के हुनसक्छ भने ओली र लिङ्देन एकै ठाउँ छन्, ओली कमल थापा लिङ्देन एकै ठाउँ छन्, फरक ठाउँमा छन् भन्ने नसोच्नु होला त्यो। अब सम्बन्ध ओलीसँग बिग्रिएको अवस्थामा अब क्याम्प त एउटै हो, राजेन्द्र लिङ्देन, ओली, कमल थापा, अब पशुपति शमशेरहरूको क्याम्प फरक त होइन, होइन। अब यी त किन भन्दा यिनीहरूको मुकुण्ड मैले महाकाली सन्धिको किन रियल तपाईँको पञ्च र मण्डलीहरूको राष्ट्रवाद भनेको महाकाली सन्धिमै खुल्ला भएको, किन पञ्चायतमा त अब राजाको कमान्डमा थियो, त्यसले गर्दा तपाईँको के भन्दा जनताले बुझ्ने गरी उजागर चाहिँ भएको थिएन, होइन। रियल भएको भनेको 53 सालको महाकाली सन्धिमा भएको हो यिनीहरूको चाहिँ के भन्दा रियल अनुहारको तपाईँको चाहिँ उजागर। अब यो अहिलेको यो दुईटा तपाईँको चैत 15 र जेठ 15 को आन्दोलनको क्रमले वास्तविक यिनीहरू राजतन्त्रको लागि उभिया रहेछन् कि के को लागि उभिया रहेछन् भन्ने कुरा पनि उजागर भयो, त छ्याङ्ग भयो नि यिनीहरू कहाँ रहेछन् भन्ने कुरा। त्यसले यो शक्ति केन्द्रप्रतिको तामेलियो, पश्चिमा शक्ति केन्द्रप्रतिको तामेलियो। र जस्तो बाबुरामजी पनि पुग्नुभयो, लिङ्देनजी पनि पुग्नुभयो। एउटा आफूलाई राजतन्त्रवादी भन्छ, एउटा आफूलाई गणतन्त्रवादी भन्छ, होइन। अब तपाईँको फेरि सरकारमा एकै ठाउँ हुन्छ। अब बाबुराम आफूलाई गणतन्त्रको मसिया भन्छ, सांस्कृतिक राजा राख्न सकिन्छ भनेर दिया अन्तर्वार्ता अहिले पनि छ, यिनीहरूले उनीलाई दिया अन्तर्वार्ता। अब लिङ्देन कमल थापाहरू आफूलाई राजतन्त्रवादी भन्छन्, तर यो संविधान प्रक्रिया अनुसार सबै कुरामा सहभागी छन्, होइन। त्यसले यसलाई यो जोड र कोणबाट बुझ्न सकिन्छ। र अन्तत अन्तिममा पश्चिमाहरूले अब निर्णायक अवस्थामा सबैलाई, आफ्ना सबैलाई एक ठाउँमा ल्याउन सक्छ, किनभने अब इन्डियनले पश्चिमा कित्ता बाट अलग थलग भारत भएको अवस्थामा सबैलाई एकै ठाउँ ल्याउन सक्छ। त्यो त्यस अन्तर्गतको यो यस्ता भेटघाट प्रारम्भिक अभ्यासहरू हुन्। त बाबुरामजी त्यहाँ गएर भेट्नुको कारण पनि त्यही हो, लिङ्देनले भेट्नुको कारण पनि वास्तविकता चाहिँ त्यही हो। त्यसले यसलाई यसरी बुझ्नुपर्छ। धन्यवाद।